मैले राजीनामा किन दिने? म मान्छे 8 वर्ष 9 वर्षका बच्चा बच्चीको घाँटी काटेर आएको हो। मैले राजीनामा किन दिने? गुड्दै गरेका बसमा बम हानेर मारेको हो। मैले राजीनामा किन दिने? नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मारेको हो। मैले राजीनामा केका लागि दिने? आज जात जाति धर्म वेशभूषाका नाममा हिंसा गर्दै आएको हो।
बेला बखतमा जसरी विरोध गरिराखिएको छ, यसको हमला गरिराखिएको छ, यसलाई ध्वंस तुल्याउन जे खोजिराखिएको छ, यसका बारेमा सचेत तुल्याइनु पर्दछ, सचेत बनाइनु पर्दछ।
नेपाली जनताको सेवा गरेर जुम्ली जनता दाजुभाइको आशीर्वाद थापेर गोबर र आलुको गठबन्धनलाई हराएर आएको जुम्ली जनताको बहुमतले म निर्वाचित भएर आएको। कसै कुनै अमुक व्यक्तिले राजीनामा माग्न पाउँदैन।
दोहोऱ्याएर भन्न चाहन्छु, यही संविधानले दिएको लोगो र यसले परिकल्पना गरेको चुनावमा भाग लिएर सांसद हुने, लोगो लगाएर सारा सेवा सुविधा भोग गर्ने, पाइहाले मन्त्री पनि पड्काउने, प्रदेशतिर गएर सभामुख पनि लिने, तर फेरि यो संविधानलाई विरोध गर्ने। त्यसैले यो संविधान र यो व्यवस्थाको विकल्प किमार्थ राजा र राजतन्त्रवादीहरू हुन सक्दैन। यो व्यवस्थाको विकल्प योभन्दा उन्नत प्रकारको मात्रै व्यवस्थाका बारेमा छलफल बहस गर्न सकिन्छ।
यो अहिले जानेर म उभिएको छु, जानेर हाम्रा यति धेरै माननीयज्यूहरू बस्नुभएको छ। यो राजा वीरेन्द्र सरकारको पालामा बनेको संसद भवन यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो। के तपाईँ भोलि यहाँ सांसदलाई यो गणतन्त्रमा बनाया होइन, त्यही भएर तपाईँहरू यहाँ नबस्नुहोस् भन्न पाइन्छ? नेपाल भन्ने देशको एकीकरण, नेपाल भन्ने देश राजा र जनता मिलेर बनाएको हो। के आज गणतन्त्र मान्ने साथीहरूलाई यहाँ नबस भन्न पाइन्छ? फक्रक्क फुल्न नपाउँदै कोपिलामै उडाइदियो, चुडाइदियो। फक्रक्क फुल्न नपाउँदै कोपिलामै चुडाइदियो। दुई नवजवान युवाहरूको सपना बालकुमारीमै उडाइदियो। थिए होलान् तिनीहरूका पनि सपना न्यानो लगाउने र मिठो खाने। थिए तिनीहरूका सपना न्यानो लगाउने र मिठो खाने। रक्षक नै भक्षक भएपछि सम्माननीय सभामुख महोदय, न्याय खोज्न अब हामी कहाँ जाने? आँखाबाट आँसु झार्दै, आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन् तिनकी आमा। आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन् तिनकी आमा। अपराधीलाई कारबाही गर भनी संसदमा आवाज उठाउँदा माग्छौ मेरो राजीनामा, माग्छौ मेरो राजीनामा। सम्माननीय सभामुख महोदय, सत्ता तिम्रै छ, सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाओ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाओ। दबिएर दबिँदैन, दबिएर दबिँदैन यी आवाजहरू एक दिन उठ्नेछन्, एक दिन उड्नेछन्, भन्नेछन् र भ्रष्टाचारी देशद्रोहीलाई संसदबाट मात्र होइन, यो देशबाटै भगाओ, यो देशबाटै भगाओ। सम्माननीय सभामुख महोदय, हामी नेपालको संविधान 2072, यो संविधान नयाँ मात्रै होइन, यस्ता संविधान धेरै पटक नेपालमा आएका हुन्। नेपालको संविधान 2072 को धारा 274 ले स्पष्ट कुरा के भन्छ भने यो देशमा यो व्यवस्था चाहिने वा नचाहिने भन्ने कुरा पनि संशोधन गर्न पाइन्छ। यो कुरा स्पष्ट भनिएको छ। अर्को, नेपालको संविधान धारा 87 ले के भन्छ भने संसदको राजीनामा के आधारमा हुन्छ भन्ने कुरा स्पष्ट धारा 87 मा लेखेको छ। संसदको राजीनामा कसैले विचार मिल्दैन भन्दैमा कोही व्यक्ति अमुक मान्छेले माग्न पाइँदैन, त्यो उसको अधिकार पनि होइन। अब अलिकति ज्ञान छ भने पढ्ने गर्नु पर्यो, संविधान पढेर आएर बोल्न पर्यो, पढ्न आउँदैन भने हामीसँग सिकाइ माग्न पर्यो। यो स्पष्ट कुरा हो। अर्को म यहाँ देखाउन चाहन्छु, नेपालको संविधान धारा, नेपालको संविधानको धारा 103 ले विशेष अधिकारले स्पष्ट के अधिकार दिएको छ भने नेपालको संविधानभित्रका कुनै पनि सांसदहरूले स्पष्ट रूपमा वाक स्वतन्त्रता छ, उनीहरूले बोल्न पाउने पूर्ण अधिकार छ। त्यो अधिकार बोल्यो भन्दैमा राजीनामा माग्न पाइँदैन। अर्को एउटा धारा छ सम्माननीय सभामुख महोदय, संसदको नियमावली 2079 को नियम 21 मा यो देशको यो व्यवस्था मान्ने कि नमान्ने भन्ने कुरा असंसदीय हुँदैन, यो संसदीय हो। अब रह्यो अर्को कुरा मेरो राजीनामाको। म जनताबाट निर्वाचित गएर जुम्लाका दाजुभाइले आशीर्वाद दिएर पठाएको हो।
मैले राजीनामा किन दिने? म मान्छे 8 वर्ष 9 वर्षका बच्चा बच्चीको घाँटी काटेर आएको हो। मैले राजीनामा किन दिने? गुड्दै गरेका बसमा बम हानेर मारेको हो। मैले राजीनामा किन दिने? नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मारेको हो। मैले राजीनामा के का लागि दिने? आज जात जाति धर्म वेशभूषाका नाममा हिंसा गर्दै आएको हो। मैले राजीनामा के आधार र कुन अवस्थामा राजीनामा दिने?
मान्य सदस्य, एकछिन एकछिन म उहाँलाई टाइम दिन्छु।
सम्माननीय सभामुख महोदय,
मान्य सदस्य के भन्न चाहनुहुन्छ?
सम्माननीय सभामुखज्यू, अहिले भर्खरै संसदमा म नियमापत्ति राख्न चाहन्छु कि अहिले जसरी बहसमा शब्दहरू प्रयोग भएका छन् त्यो संसदीय मर्यादा अनुसार छैनन्।
नियमावली भन्ने नै हुँदैन। सम्माननीय सभामुख महोदय, मैले भनेको छु, मैले
घाँटी रेट्ने कुरा जसरी आएका छन् यो संसदीय अभ्यास अनुसार छैनन्। म यसको नियमापत्ति गर्न चाहन्छु।
मान्य सदस्य भन्नुहोस्, के विषयमा नियमापत्ति?
मेरो नियमापत्ति के हो भने एउटा गरिमामय सांसदमा एउटा सांसद बोलिरहँदा राज्य पक्षमा बसेको सांसदले तुरन्त नियमापत्ति, त्यो म एरेस्ट भएर आउँदा पनि उहाँले यसरी नै गर्नुभएको थियो र अहिले पनि गर्दै हुनुहुन्छ।
स्पष्ट।
यो गर्न पाइँदैन सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, त्यही भएर भन्छु नियमावली पढौँ। मैले अहिले पनि भनेको छु, कुनै व्यक्तिले गरे भनेको छैन, मैले गरेको होइन भनेको छु। मैले गुड्दै गरेको बममा बम पड्काएर मान्छे मारेर आएको होइन। नेपाली जनताको सेवा गरेर, जुम्ली जनता दाजुभाइको आशीर्वाद थापेर, गोबर र आलुको गठबन्धनलाई हराएर आएको, जुम्ली जनताको बहुमतले म निर्वाचित भएर आएको। कसै कुनै अमुक व्यक्तिले राजीनामा माग्न पाउँदैन सम्माननीय सभामुख महोदय। अब रह्यो अर्को कुरा, व्यवस्थाको कुरा। यहाँ त यस्तो भाष्यको निर्माण गरिँदैछ कि फरक विचार र फरक धारणा राख्ने मान्छे नेपालमै नबस्दै हुन्थ्यो भन्ने। त्यसो हो भने सम्माननीय सभामुख महोदय, यो अहिले जानेर म उभिएको छु, जानेर हाम्रा यति धेरै माननीयज्यूहरू बस्नुभएको छ, यो राजा वीरेन्द्र सरकारको पालामा बनेको संसद भवन यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो। के तपाईँ भोलि यहाँ सांसदलाई यो गणतन्त्रमा बनाया होइन, त्यही भएर तपाईँहरू यहाँ नबस्नुहोस् भन्न पाइन्छ? नेपाल भन्ने देशको एकीकरण, नेपाल भन्ने देश राजा र जनता मिलेर बनाएको हो। के आज गणतन्त्र मान्ने साथीहरूलाई यहाँ नबस भन्न पाइन्छ? त्यही भएर सम्माननीय सभामुख महोदय, यो देशमा फरक धारणा राख्न पाइन्छ, फरक विचार राख्न पाइन्छ र नेपालका जनताले हामी जनतासँग चुनावमा तपाईँको यो व्यवस्था खारेज गर्छौँ भनेर गएको हो, जनताले बहुमत दिएर जिताएको हो। यो कुरा याद राख्न पर्यो। र सम्माननीय सभामुख महोदय, आज म भन्न चाहन्छु, आज निषेधाज्ञाको राजनीतिले मुलुकलाई काहीँ पनि पुर्याउन सक्दैन। फरक विचार र फरक धारणाको सम्मान गर्न सक्नुपर्छ। यदि फरक विचार र फरक धारणाको सम्मान गर्न नसक्ने मान्छे नेपालको संसदमा संसदीय मर्यादा क्रमभित्र पर्दैन सम्माननीय सभामुख महोदय।
मान्य सदस्य, यहाँको भनाइ छोट्याउनु अनुरोध गर्दछु।
त्यो भएको हुनाले म अलिकति एक मिनट मात्र थपेँ सम्माननीय सभामुख महोदय। आज मुलुक, आज देश जर्जर अवस्थामा छ। आज यो देश पुरै तपाईँको विश्वको सबभन्दा गरिब मुलुकभित्र पर्छ हाम्रो एसियाको। आज यो अवस्थामा पुर्याउँदै गर्दा आज यो अवस्थामा पुगेन, यसलाई तपाईँको व्यवस्था परिवर्तन गरौँ भन्दाखेरि संसदमा बोल्न नदिने, राजीनामा माग्ने भन्ने कुरा पटक्कै संसदीय होइन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयलाई भन्दा जाँदा जाँदै भन्न चाहन्छु, सबैले एकपटक फरक विचारको पनि सम्मान गर्न सकौँ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
यदि त्यो सम्मान गर्न सक्दैनौँ भने यो प्रजातन्त्र पनि हुन सक्दैन, यो लोकतन्त्र पनि हुन सक्दैन। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, म सुरुमै नेपालको संविधानको सुरुको प्रस्तावनाको एउटा प्यारा पढ्न चाहन्छु। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर त्यहाँ लेखिएको छ। सँगै त्यसको तेस्रो प्यारामा गएर हामीले हेऱ्यौँ भने सामन्ती निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै भन्ने लेखिएको छ। त्यसपछि हाम्रो संविधानको धारा 2 लाई एकचोटि हेऱ्यौँ भने सार्वभौम सत्ता र राजकीय सत्ता भनिएको छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ भनेर यो संविधानमा उल्लेख गरिएको छ र यो संविधानले व्यवस्था गरेकै अनुसार हामी नेपालको सार्वभौम सम्पन्न अधिकार भएको यो सङ्घीय संसदमा उपस्थित छौँ। तर बेला बखत यो व्यवस्थाका बारेमा चाहिने भन्दा ज्यादा अनर्गल प्रचारबाजीहरू गर्ने गरिएको छ। म एकपटक सम्माननीय सभामुख महोदय मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। पाइहाल्दा मन्त्री पनि भइहाल्ने, यही संसदको लोगो लगाएर भएभरका सम्पूर्ण सेवा सुविधाहरू समेत लिने, तर फेरि यही व्यवस्थाको विरोध गर्ने, यो कति नैतिक छ? त्यसैले म यो व्यवस्थाको विकल्प योभन्दा उन्नत प्रकारको र यो व्यवस्थाभित्र रहेका सीमा र कमजोरीहरूका बारेमा यो संसदमा मजाले गजबले बहस गर्न सकिन्छ, तर यो व्यवस्थाका बारेमा र यो संविधानभन्दा माथि गएर यो संविधानलाई ध्वंस गर्ने गरिकन बहस गर्ने अधिकार कसैलाई छैन। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदय मार्फत सार्वभौम सत्ता अधिकार सम्पन्न भएको यो संसदमा यो संविधानका विरुद्धमा बेला बखतमा जसरी विरोध गरिराखिएको छ, यसको हमला गरिराखिएको छ, यसलाई ध्वंस तुल्याउन जे खोजिराखिएको छ, यसका बारेमा सचेत तुल्याइनु पर्दछ, सचेत बनाइनु पर्दछ। म दोहोऱ्याएर भन्न चाहन्छु, यही संविधानले दिएको लोगो र यसले परिकल्पना गरेको चुनावमा भाग लिएर सांसद हुने, लोगो लगाएर सारा सेवा सुविधा भोग गर्ने, पाइहाले मन्त्री पनि पड्काउने, प्रदेशतिर गएर सभामुख पनि लिने, तर फेरि यो संविधानलाई विरोध गर्ने। त्यसैले यो संविधान र यो व्यवस्थाको विकल्प किमार्थ राजा र राजतन्त्रवादीहरू हुन सक्दैन। यो व्यवस्थाको विकल्प योभन्दा उन्नत प्रकारको मात्र व्यवस्थाका बारेमा छलफल बहस गर्न सकिन्छ भनेर यो संविधानले भन्छ। त्यसकारण व्यवस्थाका विरोधमा यो संसदभित्र जे बहस हुने गरेको छ यसका बारेमा म ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, यति कुरा राखेर म सिँगै संसारको एउटा हट इस्युका बारेमा सम्माननीयज्यू मार्फत म यो संसदको र नेपालका सबै जिम्मेवार आदरणीय राजनीतिक दलका नेताजीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। जलवायु परिवर्तन यो एउटा अहिले विशुद्ध जलवायुको मात्रै विषयका रूपमा सीमित रहेन। सम्माननीय सभामुख महोदय, अब यो विश्वव्यापी एउटा राजनीतिक मुद्दा र सौदाबाजीको विषय समेत बनिआएको छ। यसले अर्थतन्त्रमा व्यापक परिवर्तन ल्याउने भएकाले यो एउटा वित्तीय मुद्दा हो। बसाइसराई, आप्रवासन, पारिवारिक विखण्डन भएकाले यो एउटा गम्भीर सामाजिक मुद्दा हो। जनसङ्ख्यामा समेत जोडिएको र यो संवेदनशील विषय समेत हो। त्यसैले जलवायु परिवर्तनले समाज, अर्थव्यवस्था, पारिस्थितिक प्रणाली अर्थात् इकोसिस्टमलाई समेत गम्भीर असर तुल्याइराखेको छ। त्यसैले संसारका विभिन्न राष्ट्रहरूले यसलाई गम्भीरतापूर्वक लिएर आफ्ना मन्त्रालयहरूका नाम समेत जलवायु परिवर्तन राखेर परिवर्तन गरेर नयाँ ढङ्गले परिभाषाहरूलाई विकसित तुल्याएर यसका क्षेत्रमा गम्भीरतापूर्वक काम गर्दै आएका छन्। त्यसैले जलवायु परिवर्तन जस्तो बृहत अनिश्चित विषयका बारेमा सङ्घीय संसदमा हामीले गम्भीरतापूर्वक विषय आरम्भ गरौँ भन्ने मेरो सुरुमै सम्माननीय सभामुख मार्फत जो ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले यसका बारेमा हामीले बहस गर्न ढिला गऱ्यौँ भने यसका केही त्यस्ता कुराहरू देखिँदो रहेछ। म केही एक दुईवटा आँकडाहरू पनि राख्न चाहन्छु। खास गरिकन इसिमोड, युएनडिपी, वन मन्त्रालय, वातावरण विभाग लगायतका नेपाल सरकारसँग सम्बद्ध रहेका र जोडिएका निकायहरूबाट लिएका मैले केही डेटाहरू यहाँ राख्न चाहन्छु यस सम्मानित सदनमा। नेपालको तापक्रम 1.2 डिग्री सेल्सियससम्म बढेको छ। आजभोलिको ग्राफ हेर्दा नेपालमा वार्षिक 0.056 डिग्री सेल्सियससम्मका दरले तापक्रम बढिरहेको छ। यो जल तथा मौसम विज्ञान विभागले हालसालै सार्वजनिक गरेको डेटामा हामी हेर्न सक्दछौँ। अझ हिमाली क्षेत्रमा हेऱ्यो भने 0.086 डिग्रीसम्म बढेको देखियो। ताप्लेजुङ र मनाङमा भने 0.092 सम्म डिग्रीमा यसको प्रति वर्षका दरले बढेको देखिन्छ मौसमका हिसाबले। जलवायु परिवर्तनका तीनटा परिसूचकहरू हामी यहाँ देख्न सक्दछौँ। एउटा तापमान वृद्धि, अर्को मौसमी वर्षमा फेरबदल र अप्रत्याशित प्रकारका विपदका घटनाहरू अगाडि आउने गरेको देखियो। नेपालमा हाम्रो वन मन्त्रालयले निकालेको भर्खरैको एउटा डेटालाई आधार लिने हो भने नेपालमा वर्षेनी औसत रु 2 अर्ब 77 करोड बराबरको क्षति हुने गरेको अनुमान र हाम्रा विगतका डेटाहरूले त्यस्तो देखाउँछ। यो नेपालको कुल गृहस्थ उत्पादनको डेटाबाट हेर्ने हो भने 0.08% समेत हुन आउँदो रहेछ। सम्माननीय सभामुख महोदय, आजभोलि हिमाली क्षेत्रहरूमा हिउँ पर्दैन, पानी आउँछ। म एउटा डेटा यहाँ प्रस्तुत गर्न चाहन्छु। पछिल्ला दिनहरूमा हिमालमा हिउँ होइन, अधिकतम वर्षा भइराखेको छ। मुस्ताङमा 1991देखि 2020 सम्मको डेटा हेर्ने हो भने वार्षिक औसत वर्षा 289 मिलिलिटरसम्मको वर्षा हुने गरेको रहेछ। तर 2021मा 430 मिलिलिटर वर्षा हुन गयो। यसपालि जुन 17सम्मको डाटालाई आधार मान्ने हो भने 456 मिलिमिटर पानी परेको या वर्षा भएको देखिन गयो। यसरी हेर्दा कागबेनीमा अप्रत्याशित प्रकारको बाढी हुन गएर ठुलो क्षति समेत हामीले बेहोऱ्यौँ। यसरी हेर्दा नेपाल, भारत र चीनको तिब्बतको अरू डेटा हेर्दा 3624वटा हिमतालहरू छन्। ती हिमतालहरू उच्च जोखिममा छन् र 47वटा हिमतालहरू जोखिमको विस्फोटको जोखिममा रहेका छन्। त्यो विस्फोट भयो भने प्रत्यक्ष रूपमा मानवीय र प्राकृतिक हिसाबले त्यसको सामना नेपालले ज्यादा गर्नुपर्दछ। यसरी हेर्दा 2073 साल असार 21मा तिब्बतमा हिमताल फुट्न गई आएको बाढीले सिन्धुपाल्चोकको भोटेकोशी लगायतका तल्लो तटीय क्षेत्रमा मानवीय र भौतिकको ठुलो क्षतिको सामना हामीले गर्नु पर्यो। 2078 साल असार 1 गते भीमाथाङ्काको लेदोको विस्फोट भएर मेलम्ची क्षेत्रमा ठुलो जनधनको क्षति हामीले बेहोऱ्यौँ र राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी तहस नहस त्यसले तुर्याइदियो। यसरी हेर्दा हामी यो उच्च जोखिममा छौँ। संसारका ब्राजिलमा हामीले संसारका देशहरूमा हामीले हेऱ्यौँ भने ब्राजिलमा त्यहाँ एउटा छुट्टै नागरिकहरूको समाजलाई सक्रिय बनाएर यसमा अवेरनेस लिएको देखियो।
मान्य सदस्य, समय सकियो।
Peru, Denmark, Finland, Guatemala, Philippines, New Zealand लगायतका विभिन्न देशहरूका अनुभवहरू यहाँ लिन सकिन्छ। नेपालका छिमेकी देशहरू भारत, बङ्गलादेश, श्रीलङ्का, भुटान, चीन लगायतका विश्वका 42वटा राष्ट्रहरूले क्लाइमेट पार्लियामेन्ट भनेर एउटा लुज फोरम विकास गरेर यस क्षेत्रमा प्रभावशाली कामहरू गरेका छन्। सम्माननीय प्रधानमन्त्रीले COP28मा गएर भन्नुभयो र यहीँ आएर हामीलाई संयुक्त राष्ट्रसङ्घका महासचिवले समेत भन्नुभयो कि अहिले यो विषय महत्त्वपूर्ण छ र यसका क्षेत्रमा हामीले कहीँ न लस एन्ड ड्यामेजमा हामीले आफ्नो राइट इस्टाब्लिस गर्ने हो। हामीले हाम्रो लस एन्ड ड्यामेजको राइट इस्टाब्लिस गर्ने हो भने झन्डै एक दर्जनवटा जति कानुनहरू निर्माण नगरिकन हामीले हाम्रो अधिकार प्राप्त गर्न सक्दैनौँ। त्यसैले नेपालमा हुन त प्रधानमन्त्रीको अध्यक्षतामा जलवायु परिवर्तन परिषद भनेर एउटा छ, तर संसदले, सङ्घीय संसदले प्रभावकारी तरिकाले कानुन निर्माणमा क्षेत्रीय र विश्व शक्ति केन्द्रहरूसँग लबिङ गर्ने एउटा लुज फोरमको आवश्यकता।